साथीहरू गइसक्यो होला। खटेको खटेको गरेको गरेको गधा जत्तिकै। ठिलो भयो, ठिलो भयो। आज चाहिँ म फर्स्टमा पुग्नुपर्छ। ल साथीहरू, हाम्रो चाहिँ छाउने कार्यक्रम हुँदैछ। एक पाटा यता तल चाहिँ एक लाइन छ। किन पाएको?
फाटेको छ नि त।
मिठो मिठो खानुपर्छ। अँधेरो अँधेरो छ त हौ।
चाहियो नि त्यो दुई जोडी भएको।
यो जातको इस्कुस साह्रो मिठो हौ।
कस्टमर रहेछ यो। ल ल है साथी, हामीले चाहिँ सक्नु सक्नु लाग्यो अब चाहिँ। ल यतापट्टि चाहिँ सकेछौँ, अब उतापट्टि अलिकति बाँकी छ। तरकारीहरू पाक्दैछ। यो चाहिँ हाम्रो लागि आज विशेष लोकल चिकन है गाइजहरू, यो चाहिँ पुरै है।
कसको? दाइको मात्रै होइन?
अँ। ए भाइ, के भन्नु? के हो कान्छालाई? ल म खाएँ है त, खाउँ है त ल।
खस्रो भात भन्छ यस्तै।
ल अब भने चाहिँ खाना खाइसक्यो है गाइजहरू है। अब भने चाहिँ घर आइपुगेको छ। अलिअलि भएछ, अब भिडियो पनि सक्नु पर्यो। ल म गएको ल। ल बिस्तारो खाने केही गर्नु गर्ने गर्नु। ल है देवाहरू, लु बिस्तारो है त। म चाहिँ अब अलिक हतार हतार छ कि, अब फेरि साथीहरू गइसक्यो होला। हँ दाजुलाई ल ल ल ल ल ल। त्यहाँ भेटायो भने छिटो जानु अरे भनिदिउँ। ल ल ल ल, ओके ओके। ल साथीहरू, हेलो हाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भ्लग नयाँ भिडियोको साथमा है आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले है एकदमै सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। र आज पनि फेरि म कामतिरै जाँदैछु। म यहाँ तल घर बनेको काम गर्दैछु, तपाईँहरूलाई थाहा नै छ है। अनि आज चाहिँ लगभग बनाएर सकिन्छ कि भन्ने एउटा आशा छ। हामी चाहिँ फेरि काम गरेपछि एकदम खट्छौँ क्या, खटेको खटेको गरेको गरेको गधा जत्तिकै खट्ने गर्छौँ। हाम्रो टिम चाहिँ त्यस्तो छ, त्यही भएर आज जस 3 दिन भयो, 4 दिन भयो, आज सक्छौँ होला होइन। अनि तपाईँहरूले फेरि पनि हामीले काम गरेको चाहिँ हेरेर सुरुदेखि अन्तिमसम्म एकदमै साथ दिनुपर्नेछ है त। ल आजको मौसम भन्ने चाहिँ यस्तो छ, यो हेर्नुहोस्, मन्द मन्द घाम छ, घाम पनि त्यति मजाले लागिरहेको छैन। अनि पानी पर्ला पर्ला जस्तो छ। साथीहरू, यसचोटि पानी पऱ्यो भने हिउँ आउँछ जस्तो छ हाम्रो। ठिलो भयो, ठिलो भयो। आज चाहिँ म फर्स्टमा पुग्नुपर्छ क्या गाइजहरू, तल काम गरेको ठाउँमा, त्यही भएर म चाहिँ कुदिरहेको छु। यो चाहिँ भन्नुहुन्छ नि टिन काट्ने कैँची। पहिलाको पुरानो डिजाइनको घर यो, पुरै तिनधुरे घर। अहिलेको नामी घरहरू हेर्नुहोस् है, यस्तो छ पुरै। हे मने! सक्क, सक्क, सक्क। हेर्छन् लक्क, लक्क। ल, अब भने चाहिँ म पनि आइपुग्न लागेँ। ए, साथीहरू आइसकेको छ। टन्टै दुब्बु मर्दै रहेछ। ला, ला, ला। ला, ला, ला। ओ, सिसन। सिसन। धर न, काकी सिसन। जम्प! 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 कैँची त भेटेन होला ने। मजाले नै थोत्रो भइसकेछ कैँची त, कसो काट्छ होला। चल्दै थिएन, उसले लगाएको मोबिल। ल, हिजो हामीले डाँडाभाँडा चाहिँ सबै गरिसकेको छौँ। आज चाहिँ टिन हाल्ने। कस्तो गर्मी भइरहेछ। ल, काम सुरु भयो, काम सुरु भयो अब हाम्रो चाहिँ।
दुईजना बस न,
ए दुईजना
दुईजना बसेर यो यहाँ सिधा यो समाएर कि यसको प्लास्टिक त्यो अलिक गोलो उसमा बेर नि।
यहाँ हेर न।
हो कैँचीले लम्बा गर्नु अनि त्यहाँदेखि प्लास्टिक उक्साउनु क्या।
यो 7 फुटे है पहिला। जाउँ जाउँ भयो। अँ त्यो अल्गो चाहिँ हेर्न पर छ, हेर आउनु ल, हामी टुक्राउँदै गर्छौँ।
ल
कति इन्च छ? 7 12 7 कति हुन्छ?
यतापट्टि हो त्यहाँ गर्नु अनि बेर्नु क्या गोलो काट्दै त्यहाँ
84 84 छ नि ठ्याक्कै। भरे फेरि मिस्टेक हुन्छ है।
पुतलीको लागि
कोर्नुपर्छ अब त्यसलाई। पल्लोपट्टि पनि 42मा। केटाले खतरा बनाइसकेछ। केटोले चाहिँ वासर लाउँदैछ पुरै हेर कसो। 7को यहाँ दुईवटा। तैँले अघि कतिवटा निस्कन्छ? 6वटा आयो, 6वटा। यस्तोमा चाहिँ यहाँनिर ए तपाईँलाई किन पाएको र?
अनि फेरि माया गर
हो त्यहाँ ढोक्रो कि ढोक्रो भन्छ केटा सुर्ती छ। सानो खालको काँटी छ, सानो खालको ल्याउ न।
छान्नु पर्ने हो।
हो हो त्यस्तो के कुरा। देवराज यहाँ खाओस् है भन्नु हो। बुढो आइगयो के, तल छान्दै थियो रहेछ, आइगएछ। औँलै बिग्रेछ नि। कहाँ गएर हँस्यो केटाहरू तल छिर्छ रे। सुत्तु सुत्तु ठाकठुक ठाकठुक छाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। अब घर छाइँदैछ है साथी, घर
घर पछाडिपट्टि कालो छ त।
फाटेको छ नि त।
अरे यही हो।
त्यही हो।
ल यता चाहिँ बाँकी छ, एक पाटो चाहिँ हामीले छाइसकेको छौँ। पुरै केटाहरू धमाधम छाउँदैछ।
उमेसे हो।
के अरे केटाहरूको सबै एकजना काम गर्ने पाँचजना
दिने काम हो।
हेल्परहरू आज चाहिँ लास्टै सुख खायो कसम।
किन्नु गर्ने भने त खोज्नु ल्याएर ल्याउनु पर्छ हौ। अहिले रात।
ल जाउँ खाजा खाउँ। ल भाइ साथीहरू जाउँ, झरौँ है झरौँ। चिसो तातो खानुपर्छ, मिठो मिठो खानुपर्छ। अँधेरो अँधेरो छ त हौ।
साइला माइला हो, के छ साइला माइला हो? ए फालेको यहाँ छ मेरो पेम्पाक निकाल्ने त केटा, पेम्पाक निकाल्न, पेम्पाक खानुपर्छ।
मैले चाहिँ सुरु गरिसकेँ।
के म खानिदिन्छु, बोटकोमा हालिदिनु त्यो।
पहिला
मेरो नि भुटेकै भात छ।
सबै चिसो इस्कुस होला है, तातो कसैको छ?
भुटेको भात हो।
हौ केटा हौ।
म एउटा इस्कुस
म पानी खान्छु।
यहाँ छ त यत्रो
चिउराहरू खाउनु, त्यहाँ चिउराहरू
चिउरा पनि छ यहाँ खाने भने।
चिउरा छ खाऊ केटा।
नुन कडा हालेको छ साथीहरूले।
अझैसम्म नखाएको।
साथी यो कोदोको चाहिँ ठिक रहेछ नि।
एक पा भने हामी तिनजना पुग्छ नि। तर के हौ चाखाङ
मासु खाने आऊ है।
हामी चाहिँ साथीहरू है खाजा खाइँदैछ। यो चाहिँ कोदाको रोटी हो, यसलाई चाहिँ यसरी खानुपर्छ।
भन 2 किलो साढे पनि खाइसकेन पो हिजो।
यो
ज्ञानी छन् तपाईँको फेदालाहरू। आज अब सब शुद्ध साँचेर राखेको।
होइन, हिजो भने घरकोहरूले पनि खाइ नसकेको यो मासु।
चाहियो नि त्यो बिजोरी भएको पो त। छैन भाइ, त्यो चाहिँ 12 दिने चाहिएको।
घर पो काम पाइन्छ, 3 दिनमा सकेपछि दिँदै दिँदैन।
के गर्नु र नातिलाई मेरो भाइलाई
म चाहिँ साधारण दाम खोज्ने मान्छे।
ठुलोले खतरा।
अस्ति भनिन्छ अरे 20,000देखि ठेक्कामा दिँदैन अब त्यो उडाउको काम
तपाईँले त्यही त त्यो 25,000 नै दिनुहुन्छ। मैले चाहिँ घट्ने दाम गरेको होइन नि फेरि एक पुरै।
50 चाहिँ यसले माग गर्ने विचार गरेको नि, मलाई थाहा भएको नि हुन्छ भनेले छोराले के भन्नु।
काम गर्नेले खाएको थियो।
हप्ता चाहिँ लाउँछ ले।
लाउँछ सक्दैन।
यो जातको इस्कुस साह्रो मिठो हो।
कस्तोमा रहेछ यो?
कसकोमा रहेछ?
के मिलेन भन्छ।
साह्रो मिठो रहेछ हौ।
यो सानो
होइन, बाहिर राखेर
यो चाहिँ
म त कति जग्गामा आएको
कहाँ रोड भने
त्यहाँ रोडमा घर निकाल्नु नि भित्तामा
बाटो अलिकति छोडा न भनेर पर नै कतिवटा घर निस्किन्छ झन् ओर्तिरको छ नि त।
वल्लोपट्टि अनि त
सकिन्छ नि त।
बाँस घरि छ त्यो। थोरै छ त त्यहाँ।
म बायाँ कान्छा आउँछपट्टि थियो म नाम पुरानो नाम मोटो नि।
अप्ठ्यारो भयो मलाई।
मेरोमा छ भने आरआर धकिएको रहेछ ए भान्जा।
एकछिन बस्न त।
कुखुरा त अहिले त होइन। हेलो
मकबरा ठोकिसकेर होला नि।
ल जतिखेर हामीले उति छ देखाइदियो
ओ ढिलो हुन्छ भनेर।
ल जाउँ जाउँ जाउँ
हजुर
यसो सजिलो छ।
मान्ने यिनका त एउटा धामीलेमा।
सुन्नु फेरि खाटमा मरेपछि।
हिँड्न।
जानु जानु। ल हामी चाहिँ फेरि है अब खाजासाजा टन्न खाइयो होइन, फेरि एकछिन यसो कामसाम गर्नुपर्छ। आज चाहिँ केटाहरूले धुरी मार्ला जस्तो छ, धुरी मार भने चाहिँ आज भालेको सुप खानु पाइन्छ क्या हो होइन केटा?
ओके बस।
भालेको सुप खानु पाइन्छ क्या हो? के गर्ने अब हाम्रो यस्तो छाना छाना छाउँदाखेरि धुरी मार्दाखेरि चाहिँ कुखुरा सुकुरा काट्ने सिस्टम हुन्छ कि गाउँघरमा, अनि आज कुखुराको मासु खाइन्छ होला। हो कता गयो त्यो टिन? त्यत्रो झरेको रहेछ केटाहरूले, के हेर्दै थियो? माथिबाट हेर्ने त्यत्रो टिन झरिरहेको थियो त।
मिलाएछ तर पनि
कहाँ मिल्छ त्यो तल त्यत्रो बाहिर गएको देख्दैन।
तान्दा तान्दै बोसहरूले हानी त गोडाउन गेडाउन दुई ठाउँ काटी।
ल अब चाहिँ सकिन लागेछ, यति छ।
ठोक्नु जान्दैछ हौ।
ठोक्नु न त किन जानिँदैन। ल टिन मिला, म ठोकिदिइहाल्छु टाइमतिर।
माथिल्लो जस्तो।
ल ल साथी हामीले चाहिँ सक्नु सक्नु लाग्यो अब चाहिँ है। ए हजुर
त्यो चाहिँ पर रहेछ हौ, माथि चाहिँ पर आउनु नि एकछिन।
ल छाएर सक्नु लाग्यो अब चाहिँ हामीले धुरी मार्दैछ कोदालीले होइन। ल यतापट्टि चाहिँ सकेछौँ, अब उतापट्टि अलिकति बाँकी छ।
साथीहरूको चाहिँ काम छैन रे, यहाँ पुरै दिँदैछ सफा सार सबै।
कता बाङ्गा भन्ने? अलिक आगोलाई सेक होस् भनेर।
ल अब भने चाहिँ हाम्रो काम सकिन सकिन लागेको छ। हामीले चाहिँ छाइसकेका छौँ घर होइन। पहिला चाहिँ यो चाहिँ के अरे माटोको छाना, टाइलको छाना लगाएको थियो, अहिले चाहिँ टिनको छाना चेन्ज गरिसकेका छौँ हामीले। अब यहाँ थोरै बाँकी छ। धुरी मार्ने कार्यक्रम हुँदैछ। यो धुरी मार्नु भनेको चाहिँ हाम्रो चाहिँ नि के अरे बास्तेहरूको भाले चाहिन्छ। यो सकेपछि हाम्रो यो संस्कार हो, उहिलेदेखि चलिआएको, बाउबाजे पिता पुर्खाहरूले चलाइलिएको। ल धुरी मार्नु भन्छ है हाम्रो चाहिँ यो भाले चाहिँदो रहेछ। अब मलाई त खासै थाहा छैन है आज चाहिँ। अब
यसलाई चाहिँ दिनु नि त मनराजेलाई चाहिँ।
पानी सानी खानु नि, पारे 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 डोगाङको दिनु नि।
पानी भए पनि खानै पर्छ कि यो चाहिँ सिस्टम होइन कुन।
त्यहाँ त्यत्रो।
अलिअलि यो दिएपछि यसको
ल हामीले छाइसकियो घर चाहिँ। अब हाम्रो सन्तरस काकाको धुरी सुरी मारिसकेको छौँ। जस राम्रो देखिँदो रहेछ यो घर। भेटिस भाइ कहाँ रहेछ सामान?
साथी हरायो भने लगाइदिन्छ होइन। ढोका रेडी।
काम सकिएको छ, खानाहरू पकाउँदैछ हाम्रो दिनेश भाइले त मजाले मजाले। अब एकछिनमा चट्ट घर जान्छ होइन त। तरकारीहरू पाक्दैछ। यो चाहिँ हाम्रो लागि आज विशेष मिस्त्रीहरूको लागि अनि हाम्रो रविहाङ राईको लागि। उसले नै त भालेमाथि धुरीमा पसेर पुरै पूजा गरेर झरेको छ केटोले। लोकल चिकन है गाई जङ्गलको पुरै है।
धुरी मारेको
धुरी मारेको, धुरी मार्दा चाहिँ भाले चाहिँदो रहेछ बास्ने गरेको है। हाम्रो साम्पाङ खाजा घरको कुकले चाहिँ दिनेश राईले आज कुक गर्दैछ।
पुर्खाको नियम पुर्खाको नियम पुर्खाको नियम हो।
हजुर चटनी हाम्रो यहाँ सन्तराज काकाले चटनी बनाउनु हुँदैछ।
नुन लगाउँछु, लाग्छ लाग्दैन।
यहाँ निकै कडा लाउनुपर्छ यहाँ नि।
कडा लाउ
यहाँबाट बाँड्नुपर्छ ल सिली।
घरमा राखिराख्नु न, के के गर्नु त काम लाग्छ।
घरमा लेखेपछि झन् काट्ने नबसेको यो
हुन्छ।
ओ
चकिलो त कडै है
होइन, ठिक्क लगान।
1.5 इन्चे म खैनी खान्छु कन्त 150
अहिले प्रेसरले गर्दा त्यति नुन।
भात पो बसाउनु पर्छ होला।
को हो त?
एकछिनमा मात्रै।
तिनको
पाउने रे साथी हो।
यस्तो त तपाईँ नि फ्याट्टले
ल तेरो सिरो पाउने कहाँ
खोइ को आएन?
सिरु पाउने रे दुईजनाको सिरु पाउने,
के हो यो?
बोसलाई पो दिनुपर्छ त।
दुईजना।
ज्यादा होला त्यहाँ केटाहरूले।
रक्सी खानेहरू
उता फर्केर
के एकैचोटि कचाकचुक भन्ने रहेछ तपाईँको चाहिँ भनाइ।
अब
कि अन्तिममा भनेर नि छुटलाई ल
रक्सीहरू राख्नु
यस्तो त मेरो त एकाउन्टै
हो गर्नै महिला।
ए खुसी भएको त खोइ नमस्ते पनि गर्दैन त।
कुर्सीतिर बसौँ।
यहाँ एकजना होइन, म चाहिँ यहाँ
ल साथीहरू, हामीले चाहिँ काम गरेको पैसा पेमेन्ट पनि थापिसकेका छौँ।
म चाहिँ भुइँमा अलिक सिधा बस, सिधा सिसा कि युरोप जानु कि अलिक पैसा भनेमा जानु होइन
ल युरोप।
मेरो चाहिँ भने नि यस्तो छ यो अहिलेको
भने चाहिँ
11 वर्ष बस्यो, 10 वर्ष बस्यो
हामी 10 तारिक गएको म 10 वर्ष अलिक ज्यादा बसेँ।
साढे काम छैन।
यस्तो कामै हुँदैन नि।
यहाँ
मैले
बुढी बाजेको चाहिँ बुढी अब कमाउँछ खाइहाल्छ र ब्याङ्कमा गयो ठिकै छ दुवै मासतिर गएर माइली कति 40,000 जस्तो झार
गाउँको जोखिमको आमामा कति फरक परेको छ?
ल अब भने चाहिँ हामी खाना खाने कार्यक्रम हुँदैछ है।
20,000।
उम्लिँदैछ है, उम्लिँदैछ दामी।
नर्मल
होमस्टेमा कामै गरिनँ, लुगा धुनु जेठो भाँडा गर्नु।
अनि 600 पनि गर्छ नि। ल
सहरबाट कोही कोही मान्छे त्यस्तै तपाईँ जस्तो मान्छे भयो नि त अनि
यस्तो के जेठा नि क्यापेसिटी अनुसार हो के दाइको मात्रै
ए भाइ के भन्नु
हात धोएर आऊ है।
तिमीहरू चट्टै बस।
खाने कि हातले? चम्चीले? चम्ची पर्छ है। त्यो पानी तातो पानी तातो पानी दिनु त।
साइला हो तिमीलाई त्यहाँ ल।
नौरा यी तातो पानी यहाँ यहाँ
मेरै त होला है।
यहाँ छ छ।
कस्तो छ दाइ? लोकल जस्तो छ?
अरे भाइ लोकल नभएर अनि के चाहिँ हुन्छ?
किन हाँसेको यार? लोकल जस्तो छ?
लोकल हो रविजी।
कान्छा
हजुर पिस छ यहाँ।
खोइ एक पिस उफ्रियो।
मक ल्याउ त भाइ लो।
त्यही हो दुईटा। ए
हरि खोर्सानी म त खाँदिनँ। जैसा भी चलेगा। तातो रेडी बनाउनु भएको रहेछ।
सुप खानुपर्छ।
मौसम पनि राम्रै हो, लोकल कुखुराभन्दा कम छैन। कसलाई पुगेन?
सबैले पुग्यो।
अन्जालाई दाल भएन?
लोकल खान्छ कि केटाहरूले लोकल?
दाल नबनाउनु भएको पनि होइन।
मौसम हो
कालो दाल हौ। ए हो।
जङ्गली जस्तो देख्दैछ होला।
कता बाटी छ?
नुन लाग्यो नुन।
मुखै।
ल अब चाहिँ खाना खाउँ है त है साथीहरू। ओ my God, दाल चाहिँ ठिक जस्तो छ होइन रविजी?
एकदम
हुन्छ लु काकी। हस्।
माइला खाना एकछिन एकछिन साइला दाजु सिजन खान्छ। अन्त
ल म खाएँ है त, खाउँ है त ल।
ए खसेरो भात हो।
खसेरो भात भन्छ यस्तै मन पराउँछ क्या अहिले।
यो चाहिँ ठिक हो क्या भात। हाम्रो त फेरि आमा खानु सक्दैन र फेरि
म पनि खानु सक्दैन नि।
होइन खाना त गिल्लो खानुपर्छ, यो राम्रो हो।
म त फेरि यस्तो ठिक लाग्छ फेरि।
हाम्रो झन् नमिलेर यो।
सुप यो तिम्रो हो?
म त किली किली धारा हुँदै कुदिनु पर्छ नि। म त घाँटी लाग्छ र गला लाग्छ र धारा हुँदै कुदिनु त। थुक्पा भातबाट त त्यत्तिकै जान्छु म त। एक दुई तिन गाँस लाउँछु, त्यो त किली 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 चम्ची लाउँछु।
त्यो साइला दाजु
यो कम गर्नुपर्छ।
ल अब भने चाहिँ खाना खाइसक्यो है। लोकल कुखुराको सुप मजाले साह्रै मिठो गरी खाइयो। सबभन्दा मिठो गरी चाहिँ हाम्रो देवराज दाइले खानुभयो, अझै पनि लिइराख्नु भएको छ पुरै।
म यहाँ तिमीहरूको काकी छ, म जति अरूसँग कसेर
सक्यो है ल अब निस्किनुपर्छ।
होइन।
हाम्रो चाहिँ जिन्दगीमा यत्रो मुथिन्छन् नि, सानो सानो त थिएन अनि आमामा।
म अहिले झन् धेरै।
मसला त भनेको खेदेको खेदेकै।
होइन काकी म यहीँ।
ठुलोकोमा सानोकोमा।
ल काकी हामी लाग्यौँ है त। ल जाउँ भाइ, ल भाइ हामी लागेको ल।
हामी लागि साइला
ल काकाजी ऊ बिस्तारै खाएर आउनुहुन्छ। लु हामी लाग्यौँ है त। खाना मिठो खुवाउनु भयो, लोकल कुखुराको सुप खुवाउनु भयो, मजाले गएर अब घरलेको बेला आराम गर्ने हो। कुदौँ न कुदौँ।
ठिकै हुनुहुन्छ?
ल साथीहरू हामी चाहिँ अब काम सकेर घरतिर फर्किँदैछौँ। अँधेरो अँधेरो छ, मैले चाहिँ कता हो देखिरहेको छुइनँ बाटो। हाम्रो साथीहरू चाहिँ अगाडि कुद्या कुद्या छ अँधेरोमा केटाहरू है। ल अच्छा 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 जाडो सिसन भाइकोमा बसौँ न। अच्छा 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 अच्छा। ल केटा कसको झोला? ए देवराज दाइको।
पैसा गनिँदैन आउँछ ब्यागमा त्यहाँ हेर्नु नि।
यहाँ हेर, यहाँ पहिला।
ए ल बसेको हुन्छ।
पहिला चाहिँ हेर्न।
मास्क झोलामा राखिसकेको छु।
यहाँ हेर्न। मेरो अनुमानमा
ल केटा छुटौँ है त।
मेरो अनुमानमा अलिक बरु छिटो छिटो बरु अलिक छिटो छिटो गरेर सबैले।
रात पऱ्यो है। हुन्छ हुन्छ म जान्छु। ल ल ल ल जानु है सबैजना। हजुर चप्पल धर है छैन।
ल।
ल भोलि है।
ल ल दाजु हस्।
अलिक चाँडो गरेर पालो 2 दिनमा सिद्धाउँ है।
अँ दुई दिनमा सिधै दिनुपर्छ।
अँ जति पर्छ है सबैले।
ल ल ल ल दाजु हस्। ल ल ल। अब चाहिँ हामी सबै साथीहरू काम गर्ने हाम्रो टिमहरू छुटिसकेको छौँ। म चाहिँ एक्लै कुद्दैछु यहाँ भाइ। के खान्छ कि स्याल ढाँडीहरूले, भूतले खान्छ कि भूतले कहाँ खान्छ भाइको छोरालाई भाइले होइन। ल गाइजहरू है, अब भने चाहिँ घर आइपुगेको छु। कुत्ता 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 आज चाहिँ अलिकति ढिलो हो। लोकल कुखुराको सुप खान। घरपेटी आमै कता गौ? ओ घरपेटी आमै के गर्दैछ? घरपेटी आमै, घरपेटी आमाले गीत घन्काएको घन्काएको रहेछ अरे, भिडियो गर्दै आएको त फेरि। साथीहरू म चाहिँ घर आइपुगेँ है। आज चाहिँ ल हामीले काम लिएको थियौँ, त्यो काम पुरा गरेर आएछौँ। अनि आज काम पुरा गरेको हुनाले चाहिँ के अरे मजाले खाना खुवाउनु भयो उहाँहरूले। अनि खाना खाएर म चाहिँ आएको छु। अनि अब घर आइपुग्यो है, एकदम फास्ट आएको, जिउ एकदम तत्तिरहेछ, पसिना अलिअलि भएछ। अब भिडियो पनि सक्नु पर्ला। अनि तपाईँहरूले हेरेर एकदमै सुरुदेखि अहिलेसम्म एकदम न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर एकदमै रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गर्दै होला, कमेन्ट गर्दै होला है भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.